हो। यहाँ नि हामी कोरियन रामेन पनि खाँदैछौँ। म त यहीँ मुखमा मर्छ यार। पानी दिन गइरहेछ। के सोचेको भन्दा पनि धेरै आइरहेको छ। Hi guys, welcome welcome to Susmita Rai new video. आज चाहिँ सुस्मिता राईले धेरै दिन पछाडि भिडियो बनाउँदैछ हजुरहरूको लागि, किनभने अस्ति चाहिँ म मेरो कामले गर्दाखेरि थोरै यति चाहिँ बिजी भएको थिएँ क्या, त्यही भएर भिडियो बनाउनै पाएन। अहिले चाहिँ हामी स्पेसियल्ली हजुरहरूलाई हाम्रो मा बादल लागेको ठाउँ छ नि, उहाँ घुम्न जाँदैछौँ। हाम्रो गाउँ हो गाइस, पहिला पनि मैले देखाएको हो है, त्यो सुर्तै मान्नु पर्दैन। म सुस्मिता भएपछि त चिन्तै मान्नु पर्दैन। सुस्मिताको गाउँ हेर्नु होला। पर्ख्यौ न हौ, तिमीहरू चाहिँ मलाई कस्तो छोडेको। यो स्कुलमा नि हामी पढेको कस्तो याद नआउनु त नि। 8 पर, 8 पल्लो छेउ हो ऊ पर। हाँ, अनि हामी पढ्दा नि त त्यहीँ थियो नि। आज चाहिँ हामी साथीहरू कहाँ जाँदैछौँ भने हाम्रो यहीँनिरको धार्मिक स्थल, पर्यटकीय स्थल छागे जाँदैछौँ। सो एक्साइटेड हेर्नको लागि, मैले कहिले देखेकै छुइनँ, त्यही भएर म एक्साइटेड छु है साथीहरू।
जिल्लाको सबैभन्दा अग्लो।
अँ थाहा छ, तर उचाइ थाहा छैन नि त, अनि गर्मी भएर अघि।
3000 खै।
3000 हो? कति हो त अनि? पख्न है, मेरो भ्लगमा हाई गर न बेबीहरू, के हो के छ हिँडेको?
हाई।
यता यहाँ बस न त्यहाँ।
ए
घाममा अलि राम्रो अनुहार आउँछ के, कालो आउँछ क्या, त्यही भएर।
हाई, हामी चाहिँ सुस्मिताको साथी। यता।
हेलो।
नमस्कार पनि भनिदेऊ न के को।
ए नमस्कार। ल, म ढोल बजाइरहेको थिएँ नि त अनि।
ढोल बजाएर चाहिँ लाखे चाहिँ पो हो नि, ढोल मात्र पिट्छ।
सुस्मिता हो।
म त नाच्न आएको त नि।
भ्लग खिच्ने नै हो त।
हजुर।
हँ के मलाई नाच्नै आउँदैन, नभए म तिमीहरूलाई फेरि यस्तो नाचिदिन्थेँ, तिमीहरूले भन्नु पर्थ्यो।
एकचोटि देखाइदेऊ न, म क्यामेरा अटाउँछु।
यहाँ हेर्नु है फेरि ढोल चाहिँ यसले यहाँ फुल पनि बोकिरहेको छ साथीहरू, फोटो
एकचोटि नाच्नु न, एकचोटि नाच्नु न।
फुल त भरे अनि फोटो त अनि हामी
खिच्नुलाई। भरे कोही कोही त्यो फेसबुकमा फोटो हेरेर फ्याट फ्याट ढल्छ जस्तो मलाई लागिरहेछ।
हामी
खतरा बाफ्रै, यतिको सुहाएको त मैले त्यो उ त्यहाँ सम्झनाले बोक्दा पनि देखिरहेको थिइनँ अघि। यस्तो छ साथीहरू बाटो चाहिँ, हामी बाइक भए हामी झन् कस्तो खतरा राइड, त्यो के भन्छ हौ, के पो भन्छ त्यो राइडर राइडरहरू जानुलाई के भन्छ अरे, राइडिङ, राइडिङै भन्छ नि, आएन है सरी है, राइडिङ जान्थ्यौँ होला यसरी।
राइडर। मोटो भ्लग गर्नु।
दुःख छ।
राइडिङ जाने।
छागे जाने खोला ठाउँको लास्ट खोलाको दृश्य हेर्नु होला है साथीहरू। म त खोलाइदेखि गइदिउँ कि क्या हो, खोलाइदेखि गइदिउँ कि क्या म त। ए पर्ख्यौ न मलाई पनि। हेर्नु साथीहरू, यस्तो चाहिँ पुल चाहिँ एकदम सुनको, गर्मी भयो, कपाल पनि यस्तो छ, कस्तो देखिरहेको छ थाहा छैन। अब म तर्देँ नि त ल, तर्देँ मैले खोला छ्याप्प यहाँ हाम फाल्ने हो भने सायद लाइफबाट अभोइड हुन्छ होला, avoid. Wow, feel the life, A feel the life, feel the moment भन्छ नि, त्यही हो कि रक स्टाइलमा। यहाँ हेर्नु त ल, बुबु जस्तै उम्लिरहेछ त यार पानी त, बुबु जस्तै उम्लिरहेछ त यार पानी त। हो पर्दिहाल्नु, तिमीहरूले मलाई छोडेर गइसक्यो। यो चाहिँ छागे जाने लास्ट खोला हो साथीहरू। अब तिन चारवटा खोला उता पनि थियो होइन, तर हामीले देखाउनु पाएन क्या, अब यस्तो राम्रो बाटोहरू छैन क्या, अनि के देखाएर राख्नु, अब राम्रो बाटै छैन, यत्तिकै त गलिरहेको हुन्छ, अनि नदेखाएको सरी त्यसको लागि होइन। नेक्स्ट टाइम कुनै दिन अब अलिक टाइम मिलाएर देखाउँला। खाजामा के छ भन्दाखेरि लेट छ, खाजा चाहिँ बाटोमै लुडाइसक्यो, के भने भोक लाग्यो त्यही भएर लुडाइदिएको। आकाशतिर फर्काइदिउँ न त यहाँनिर बादलको छेउमा।
तिम्रो ब्याग यति ल।
वा what a scene यार।
थाहा त दालाई।
छातामा यहाँनिर यो चुइगम पनि छ, यो इनर्जीको लागि राखेको। झलाई फेरि म त फेरि भनिदिएको छु, त्यहाँ मेरो चुइगम देखाएर चाहिँ किन हल्लाइदिएको है। गाइज कस्तो छ हाम्रो खाजा? तिमीहरू गएको साथीहरू? अब आफू चाहिँ हिँड्नु सकिँदैन, त्यही भएर यिनीहरूले मलाई छोडेर जाने कुरा गर्दैछ हौ। म त यहीँदेखि अब घर फर्किन्छु होला। मिठो मिठो चाहिँ यो मेरो झोलामै दिइराख है।
मलाई स्वर्ग भइहाल्यो नि त अब त झोलामा।
मुखमा मर्छ यार।
सक्छौ नि त।
त्यो डिउ चाहिँ मलाई नछोडिदिएको भए हुने। गरौँला
हाइकिङमा भन्दा बढी चाहिँ अन्डा ल्याउनु पर्ने रहेछ है।
हो।
हिँड हिँड सम्झना, म आइहाल्छु।
अन्डा
मैले यसलाई हुनै खोजेँ कि अब साट्नु पऱ्यो नि त। बरु चेन्ज यस्तो मात्रै छ त्यहाँ,
अनि यत्रो गरौँ मलाई हाम्रो झोलामा चाहिँ गाइस।
यस्तो मात्रै छ,
साथीहरू हाइकिङमा जाँदा चाहिँ यति चाहिँ ल्याउनु पऱ्यो नि त। अनि अब यस्तो हुँदो रहेछ, तर दुःखको कुरा चाहिँ हिँड्नै नसकिँदो रहेछ। म चाहिँ हिँड्नु पनि सकिनँ, यो देखाउनु मात्रै हो यो।
छोडेर जाने भए अब
ठिक छ, म बिस्तारै आउँछु। म त निराश हुने कुरै छैन।
त्यो पनि ल्याउने हो।
यस्तो राम्रो ठाउँ छ, हरियाली हेर्नु त
ओहो छाँगे ठ्याक्कै यो देखाउनु उठेर देखिन्थ्यो अघि त, अहिले त्यो बादल लागेको ठाउँमा भनेको दृष्टि
कहाँ छ, देखिरहेछ? मैले देखाइहाल्छु, don't worry guys, म देखाउँछु हजुरहरूलाई छाँगा पनि।
यो बोक
फाइनल्ली गाइस हामी चाहिँ हाम्रो डेस्टिनीको अन्त्यमा पनि आइपुग्यौँ। हामी अब यहाँदेखि यहाँ नजिकै छ छाँगे, त्यो चाहिँ माथि गइसक्यो होइन।
अब सिँढी
हामी चाहिँ यहाँ भर्खर जाँदैछौँ। अब सिँढीको सुरुवात हुन्छ साथीहरू। के अरे
सिँढीबाट चाहिँ खिच न, अब सिँढीमा चाहिँ बनाउन
के हो यो चाहिँ? यो गाउँको लागि हो। यो चाहिँ गाउँको एकदमै ओरिजिनल तरकारी हो नि फेरि। यो एकदमै ओरिजिनल मासु हो दसैँको लागि। खसी रहेछ नि त यहाँ नि, ओरिजिनल मासु। चिर्खुवा झरना हामी जान लागेको देख्यो कि देखेनौ?
छागे झर्ना हो।
म होचो भएर देखिँदा पनि देखिँदैन भन। के साह्रो होचो हौ। तपाईँ कहाँ जानुभएको त्यो माथि? उहाँ त
खाना फर्स्ट पुगौँ भनेको हेर न त्यहाँ बसेको साथीहरू चाहिँ।
मलाई छोडेर जाने मान्छेहरू मैले भेटेँ। म चिन्दिनँ अहिले भर्खरै चाहिँ उहाँहरूलाई। उहाँहरूको अब म अगाडि जान्छु जस्तो लाग्दैछ मलाई। अब म चाहिँ अब हिँड्नु पर्यो। वाउ, त्यो पर त साँच्ची भनेको त्यो बादल जतिको राम्रो त केही देखेको छैन हौ केही। हाम्रो चटपटे बनाइ खाने बाल्टी पो त हो।
सही सही सम्झना लाखे ल, म बताउँछु ल। खोइ त।
वाउ, ए ए यहाँ पो सुनिँदो रहेछ। कहाँ सुनिरहेछ फ्रिक्वेन्सी त? अँ
ल हामी
यो पर डाँडामा सुनिरहेछ।
ल वान।
कहाँ कहाँ मान्छे किडन्याप गरेर वनमा लुकेर कराएको जस्तो भयो त है यो त। अनि ओ फेरि यही एकचोटि गर न।
पसिना आएको जस्तो भइरहेको छ।
राम, यही फ्रिक्वेन्सी अघिदेखि खोजेको। तिनीहरू पानी खाँदैछ। पानी पनि प्योर सगरमाथाको। यत्रो उकालो आएपछि त अब यो सगरमाथै होला। यो चाहिँ सिँढी हो है गाई चाहिँ। यहाँ कति सिँढीहरू होला?
त्यहाँसम्म 16 गरेको थिएँ, 17, 18।
52,
गन त टोटल गन न
152 हो, 152।
152। कस्तो घाम लागिरहेछ साथीहरू। हिजोसम्म त पानी आइरहेको थियो, आज त हामीलाई मौसमले पनि एकदमै साथ दिएको छ साथीहरू। सायद त्यो धाम घुम्ने भनेर होला, भिजिट गर्ने भनेर होला। वा कस्तो राम्रै फरफराइरहेछन्। यहाँ चाहिँ आएको छैन हावा, यहाँ चाहिँ आइरहेछन्। यहाँ नआए पनि खुसी नै छु म। यतिको त अब मान्नै पर्यो। यहाँ त हेर्नु न, देखिरहनु भएको छ। यहाँ त के आइरहेछ? अब म चाहिँ किन आउनु नि फेरि? अघि तिमीहरूले छोडेर गएर। पर्ख न त अनि म त सक्दैन यार। हेभन हेर्न चाहनुहुन्छ? ल let's see heaven. This is called heaven, peaceful environment. यही त चाहन्थ्यो सुस्मिता राईले साथीहरू। फ्रिक्वेन्सी सुन्नु मन थियो। कहाँ सुनिँदैन त यार। के यात्रु पानी पिउँदै भनेर एउटा सायरी तँलाई भन्नु मन थियो, भनिन ल। यता हेर्दैन त अनि भिडियो बना भनेर।
मलाई भनेको
राम्री कपाल मिला न यार, यार कपाल मिला, कपाल मिला।
कपालले बिहान कस्तो दामी झारिदिएको थियो।
अब माथि मिलाउनु पर्छ
माथि मिलाउनु पर्छ।
साथीहरू। यो चाहिँ बेमौसममा फुलेको फुल, मन परेको फुल सुके पनि रसिलो भन्थ्यो नि त, यस्तै भइरहेको छ। के होला यो सायरी भन्दा यस्तै भए जस्तो छ। सुस्मिता राईको भ्लग चाहिँ एकदम यस्तो खालको नि सुपर हिट सुपर हिट आउँछ कि, हेरेर सहयोग गरिदिनु होला ल। यो भेषले कस्तो देखिरहेछ कमेन्ट पनि गरिदिनु होला, एकदम राम्रो देखिनु पऱ्यो नि त। पसिना आफ्नै देशमा चुहाएर यस्तो भइहाल्यो, चुहेर एउटा छैन, एनर्जी त्यत्तिकै आइरहेको छ अहिले त बोल्ने। Thank you त्यसको लागि, हजुरहरूको लागि मैले यस्तो दुःख गरेर भिडियो बनाउँदैछु। तर यो फुल चाहिँ मेरो होइन है, यो फुल चाहिँ यसको हो। यहाँ देखाउ न, यसको खास चाहिँ हो कि, तर फुल चाहिँ यस्तो भयो के यस्तो, अनि कसरी फोटो खिच्नु अब?
मेरो फुल हामीले लिएको नि त फोटो खिच्नुको लागि नि। हुन्छ,
अब उहाँको पछि ठडी भन्नु पर्ला,
पानी लाएर बचाउनु पर्छ।
साथीहरू हामी फाइनली एउटा चौतारामा आइपुगेको। के हो नि यिनीहरू त कहाँ गएको है? यहाँ हेर्न, यहाँ कसको बाख्रा हो लगेर खाइदिउँ कि क्या हो? सानो देउराली पो आइपुगेको, सानो देउराली साथीहरू। ए बोडे टाँस्दिएको रहेछ नि त। बस्ने ठाउँ यो एउटा बस्ने ठाउँ हो, नेक्स्ट बस्ने ठाउँ चाहिँ छाँगा छेउमा छ, त्यो पनि हेर्ने हो। सुपा देउराली पो रहेछ भनेको त, सानो देउराली पो रहेछ। अलि साथीहरू प्रतीक्षाको घडी चाहिँ सुस्मिताको चाहिँ फट्ट सकिएको छ। त्यो छाँगा के देखेको फेरि? छाँगा म वाउ कति राम्रो आँखाले मात्रै देख्ने भयो त यार। छाँगामा त ढुसे ढुसे लागेछ नि त हौ। तर हामी छाँगा हेर्ने टाइममा पनि आएको होइन नि त खास त है। त्यो कहाँ गयो?
गइसक्यो तल।
साईको यहाँ ए देखिन्छ त यतिको नि, देखिन्छ
अहिले अलि अझै खुल्ली छ।
देखिहाल्छ नि। फाइनली we are के भन्छ त्यो, एराइभ्ड here, एराइभ्ड here.
एराइभ।
साथीहरू हामी चाहिँ भोजपुर जिल्लाको सबैभन्दा अग्लो छाँगा भनौँ न झरना, के पो थियो तल, चिर्खुवा झरना, चिर्खुवा झरना पनि आइपुग्यौँ।
सबैभन्दा अग्लो तिर्ख फर्का छाँगे।
कस्तो दुःखले आइपुग्यौँ नि, अब त्यो त के थाहा है, तर पनि हामी आइपुग्यौँ।
तर यहाँ आइपुगे पछाडि सबै दुखाइहरू, सबै कठिनाइहरू शान्त भयो, किनभने
अब सिस्नोले चिल्ला नेपालको फेरि नम्बर 1 करेन्ट हो नि फेरि त्यो।
उता देखा त, उता कस्तो दामी छ यार माथिबाट झर्नु नि।
फाइनली साथीहरू हाम्रै लागि खुले जस्तो छ त्यो चाहिँ। हामी तल गएर चाहिँ यसको इन्जोयमेन्ट रमाइलो चाहिँ उठाउन चाहन्छौँ। सो हामी झर्दैछौँ। यो चाहिँ नेपालको नम्बर 1 करेन्टमा पर्दो रहेछ। छुने हो, छोड्न त। Wow, what a beautiful! I'm so excited साथीहरू। त्यहाँ बस्ने ठाउँ पनि रहेछ। पछाडि क्या भ्यू, अब मलाई के हेर्नु बिर्सिदिनु के, यहाँ भ्यू हेर्नु। कोही इतना खूबसूरत, कोही इतना खूबसूरत, कोही इतना। यो सुस्मिता राईको गीत त यहाँ सुहाउने रहेछ नि त साथीहरू। I'm so excited म थाम्नु पनि सकिरहेको छुइनँ। म यत्रो पानी हुँदाखेरि कहिले आएको थिएन यहाँ। पसिना, प्रतीक्षाको फल मिठो हुँदो रहेछ साथीहरू, हेर्नु त। Wow, thank you. अघिसम्म बादल लागिरहेको थियो, अहिले कस्तो खुल्यो क्या। सुन न वे, के छ राय सुझाव छाँगाको बारेमा के छ?
राम्रो छ नि, आज त हामी एकदम
मेरो त खुट्टा दुखिरहेको थियो, तर म चाहिँ यस्तो चिराएर खाइरहेको छु।
अब त गइसक्यो छाँगा देखेरै।
तर
छाँगा चाहिँ कस्तो लाग्यो त भन न यार।
Beautiful, beautiful, very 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 beautiful.
छाँगाको हावा यहाँसम्म आइरहेछ, यहाँसम्म यस्तो शीतल भइरहेछ, हावा आइरहेछ, यस्तो दामी। भोजपुर जिल्लाको सडानन्द नगरपालिका 3 सिक्तेलटार साइमामा पर्ने छाँगामा चाहिँ हजुरहरू पनि यतिखेरै भदौमा आउनुभयो भने चाहिँ यत्रै पानी देख्नुहुन्छ, हामीले जस्तै के। अरू बेला आयो भने त अब अरूले देखे जस्तो पनि देख्नु होला, अहिले आयो भने चाहिँ हामीले जस्तै देख्नुहुनेछ। कत्रो छ हेर्नु त। Wow, I am really really happy today. ओ चिप्लो पनि रहेछ यार, चिप्लो रहेछ यहाँ, झन्डै लड्यो, चिप्लो रहेछ। अमुक धुने हो, सफा हुने हो। तर मलाई यसको चाहिँ डर लागिरहेछ साथीहरू, अरूको होइन यसको क्या। यसले चिल्यो भने साह्रै चिल्छ जस्तो मलाई लाग्यो। यस्तो भइरहेछ यहाँ। ठिक छ, तैपनि हामी जोगेर जाने हो। यस्तो छ, मान्छेहरू आएको छैन क्या, त्यही भएर यस्तो यस्तो भइरहेको रहेछ। बुद्धको मूर्ति पनि छ त्यहाँनिर। यहाँनिर एकचोटि खोइ को को अङ्कलहरूले पूजा पनि लाउनु भएको मलाई थाहा छैन। के हो साथी, म मन्त्रमुग्ध भयो कि क्या हो? यो त पुरा त्यो पिक्चर हुँदै सर र त्यो पानी बिना झर्छ नि, त्यस्तै देखिरहेछ हौ। कस्तो लाग्यो? दामी।
मैले त यस्तो साह्रो एक्सर्साइजै गरेको थिइनँ त।
वाउ।
एक्सर्साइजै गरेको थिइनँ। म त सानो होला भनेको, कत्रो अग्लो बढाएको छ नि। छाँगे झरना आइसकेका छौँ है। हामी बिहान लगभग हामी 7:30 बजे हिँडेको दिङ्लाबाट। साथीहरू यहाँ छाँगासँग रमाइरहेका छन् है। है, यहाँको छाँगाको फोहोरले गर्दाखेरि के भन्नु छ राई सुस्मिता, के भन्नु छ?
राई सुस्मिता त यहाँ एक्साइटेड भएर
कस्तो गर्यो भने त
सब खुल्ला छ अहिले, त्यही त भनेको त जाडो भइसक्यो।
त्यहाँ मेरो भिडियो बनाइदेऊ त। म कपाल खोल्नु पऱ्यो क्या, मेरो कपाल कपाल खोल्दैन।
ल खिचौँ खिचौँ।
खिचिरहेको हेर्छ कि
ए अँ अँ अँ
कोही नयाँ ए अरू जुत्ता ल्याउनु पर्ने हामी त केही छैन, हामी त यही ठिक छ।
अँ
सुस्मिता राई कहाँ आयो साथीहरू? सुस्मिता राई भन्दा पनि होइन, म कहाँ आएँ? वाउ, यत्रो हावा आइरहेछ। ये हो त हेर्न सुकुन, ये हो त हेर्न सुकुन, सुकुन। कपाल उडाएर के हावाले त नि फोनै उडाउन आँटिरहेछ। एक्साइटेड भन्नुपर्दा त होइन, एक्साइटेड भन्नुपर्दा त होइन। अब त बादल पनि आइसक्यो, छिटो आऊ न यार, मेरो भिडियो खिचिदिनु। कोही मेकअप गर्ने भनेको थियौँ हामीले आएर, त्यो त अब सोच मात्रै भयो, मेकअप किन गर्ने होइन, यत्तिकै राम्रो छौँ हामी। हो। अस्ति आउँदा त हामी तलसम्म गएको हो कि, तल यहाँ तलसम्म गएको, अहिले त नसकिने रहेछ त्यहाँ जानु त, त्यो त असम्भव। मान्छेहरूले भन्थ्यो कि आज अहिले त ठुलो छ छाँगा, ठुलो छ भन्छ, साँच्चै हो रहेछ। हामीले चाहिँ फोटो सुटिङ पनि सक्यौँ गाइस, अनि अहिले चाहिँ अब धुम्म धुम्म हुँदैछ होइन ठाउँ। अनि हामीले अब फोटो सुटिङहरू पनि गऱ्यौँ, अनि अब थोरै रिल्सहरू बनाउने छ। यिनीहरू चाहिँ पानी लिनु जाने छ ऊ चाहिँ। ल ल ओइ ओइ बिस्तारो जाउने फेरि। यहाँ के कुयो जस्तो छ के, ओइ दिनेश गनाइरहेछ। खोज है बा, भालुको यसो पित्ताहरू भेट्यो भने त हामी धनी मनी पो हुन्छ। ओइ त्यताबाट नजाऊ, त्यता होइन हौ साइको, त्यता त अप्ठ्यारो छ।
उता उता बिस्तारै।
ऊ पानी लिनु जाँदैछ। अब हामी आयो,
हामी बेस्टी हेर्दै गाइसहरू यहाँ
हामी आयो। जाडोले थरर कामिरहेछ भिजेर।
जाडो पानी भइरहेछ।
यताबाट गएको भए हुन्थ्यो होला त होइन?
यता हुन्छ
पानीले खोलाले कस्तो हुन्छ
ए जाऊ जाऊ,
बिचरा हाम्रो साथी हेर्नु न यहाँनिर पानी लिन गइरहेछ।
अब हामी जाउँ भने भालुको पित्तै भेटिन्छ जस्तो लाग्यो होइन, नजाउँ हामी चाहिँ।
त्यही त
अब उही जान्छ। भालुको पित्ता भेट्यो भने पनि उसले लाग्छ। अघिदेखि मकमक मकमक यो नाकमा बास्ना चाहिँ कसम आइरहेछ होइन। के कुयो कुयो बाख्रा कुयो कि भालु त अब के कुहिन्छ र, यत्रो भुटा त्यो गफै मात्रै हो। ढुङ्गा चिप्लो छ होला के? खै कतिको हावा आइरहेको छ। ओइ कतिको हावा आइरहेको छ।
आइकन हामी उभिएर फोटो खिच्नुपर्छ।
कसैलाई कस्तो दुःख भइरहेछ, कसैलाई अब यस्तै हो होइन। ओइ कतिको हावा आइरहेको छ के, हावा हावा आइरहेछ।
हावा हावा आइरहेछ। आइकन उभिएर फोटो खिच्नुपर्छ।
उडाउला नि फेरि। किन भ्लग बनाऊ अनि रिल्स बनाऊ भनेको त छाँगा त पुर्यो त यार, छाँगा त पुर्यो गाइस, पुर्यो।
त्यही त नि।
अब त पुरिनु पर्यो नि त, नभए त मन्त्रमुग्ध भएर हामी त नि अब च्यापेको छैन।
मन्त्रमुग्ध
ए पानी लिएर आइसक्यो हाम्रो साथी, पानी लिएर आइसक्यो। हावा कतिको आएको थियो भनेको के त ल?
हावा धेरै छ क्या। यो त बढे जस्तो लाग्छ मलाई त अहिले गएन।
हो
के जस्तो?
बढे जस्तो
बढे पनि अनि के यहाँ आइपुग्दैन त हाम्रो पानी। अरू कुरा थाहा छैन कि भालु त कुहिएर गनाएको गनाएकै छ क्या। ल हात छोडेर हिँड्छस्?
होइन, म भन्दैछु माथि। म बनाउँदैछु है नै।
के बनाएको?
ठिक छ, यहाँ छ छैन उनी।
फोन ल्याए?
अँ यहाँ।
सो गाइज अब हामी चाहिँ फाइनली छाँगा हेर्ने कुरा गयो यार, सब भिजेँ म एक्साइटेड भएर। सब चिप्लो छ यार यहाँ त।
अब गएर आगो ताप्ने हो। आगो तापेपछि सब ठिक हुन्छ फेरि। नेपालको करेन्टले छुयो भने बोल्नु सक्ने अवस्था पनि छैन, सबै भिजेर त्यो उयो भयो के साथीहरू। जाडो भयो यार अब त। गुलाबको फुल पनि रहेछ त त्यहाँ, गुलाबको फुल पनि रहेछ गाइस साथीहरू। आज सुस्मिता राई लास्ट भिज्यो यार, चिसो लाग्छ होला। ओइ आगो फुकेको, ओइ ओइ कसले ढुङ्गा हान्यो नि अघि त्यहाँ? तिमीले हो? कत्रो ढुङ्गा हानिरहेछ त्यहीँ। हामीले त्यो फोटो खिचिरहेको बेला
माथिबाट झरेको नि।
उछिटेर त्यहाँ आएको पुरै। अब त बादलले छेकिसक्यो, सबै अब देखिँदैन। हामीले खानेकुरा लिएको झोला हो।
यता हाम्रो
अनि सरप्राइजको कुरा चाहिँ हजुरहरूलाई के छ भने यो चाहिँ हाम्रो खानेकुरा हो। यहाँ के के छ थाहा छ?
बहिनी, यता हाम्रो भिजाउनु
कुरमुरे छ, चाउचाउ छ, तेल छ पानीपुरी पकाउनको लागि, अनि यहाँ अन्डा छ।
प्राउन भिजाउनलाई
अनि यहाँ स्पेसियली के छ भने यहाँ किटक्याट छ, किटक्याट। ल माया प्रेमको केटाकेटीहरूले किटक्याट खान्छ भन्थ्यो कि, तर हामी चाहिँ अब यत्तिकै खानु आँटेको क्या, खाइदिउँ न त भनेर होइन। नरिसाउनु होला है। चटपटे पनि छ, चिजबल पनि छ, चिसो पनि छ, मसिनो चिसो पनि छ, रामेन पनि छ नि, फेरि कोरियन रामेन पनि छ नि। हामी कोरियन रामेन पनि खाँदैछौँ साथीहरू। तपाईँहरूले थुक निल्नु हुने भयो, हाम्रो पेट दुख्ने भयो फाइनली, तैपनि हामी एडजस्ट गरेर खाँदैछौँ। 2 PM ramen है, कतिको त फेभरेट छ, मेरो त फेभरेटै हो होइन। त्यो कसैको फेभरेट छ छैन भन्ने नै हुँदैन नि, रामेन सबको फेभरेट हो। फेरि कम हो र, चार चारवटा पो खान आँटिरहेको छु नि त।
यता त के अरे?
सो मैले हजुरहरूलाई हाम्रो खानेकुराको लिस्ट होइन पिक्चरै देखाइदिएँ। सो गाइस हामीले चाहिँ खायौँ होइन, पियौँ पनि, अनि यहाँ यस्तो पनि गरिराख्यौँ। अनि लास्टचोटि झर्नालाई देखाएर हामी नेक्स्टचोटि आउने बाटोसहित हामीले मेरो भ्लगमा आधा बनाएँ मैले मेरो भ्लग। म त खुट्टा दुखेर कस्तो भयो नि त। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ टोइलेटहरू पनि छ, एकदम म्यानेजमेन्ट सहित छ यहाँ, म्यानेजमेन्ट टिमहरू एकदम छ यहाँ। सो गाइस हामी चाहिँ घर पनि आइपुगिसक्यौँ।
र तिनका लाखौँ थरी चालहरू छन्।
त्यही भएर आजलाई चाहिँ म मेरो भ्लग अन्त्य गर्न चाहन्छु।
जीवनमा यस्ता चालहरू सदा सदा देखिन्छन्।
मेरो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है guys.
यति महत्वाकांक्षीले जीवनमा दुर्घटना निम्ताउन सक्छ।
Bye, see you next vlog. Susmita राईलाई नबिर्सनु होला नि फेरि।
दुर्घटनाग्रस्त जीवन सदाका लागि सहला कुर्ने आकांक्षाहरू पनि यत्तिकै छन्।
Don't forget to like, share, subscribe Susmita Rai YouTube channel साथीहरू।
जीवन।